अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। हो, हाम्रो शास्त्रले अहिंसा नै सबैभन्दा ठुलो धर्म हो भनेको छ। तर यदि कसैले हाम्रो धर्ममाथि हिंसा गर्छ भने हामी चुप बस्नु भनेको मूर्ख बन्नु हो। आफ्नो आमामाथि अत्याचार हुँदा पनि चुप बस्नु हाम्रो जन्म बेकार हुनु हो। हो साथीहरू, हाम्रो जन्मलाई सार्थक बनाउनु छ भने हामी राम, कृष्ण, हनुमानको अनुसरण गर्नु आवश्यक छ। हाम्रो वेदमाथि, हाम्रा गौमातामाथि अत्याचार हुँदै गर्दा हामी मौन बस्नु भनेको कहाँसम्मको कायरता हो? अहिले बङ्गलादेशमा के भइरहेको छ देखिएको छैन र? हो, भोलि नेपालमा पनि यस्तो नहोला भन्न सकिँदैन, किनकि आज जसलाई हेर्दा पनि पार्टी र नेताको पछि लागेर देश र धर्मलाई बिर्सिरहेका छन्। खुलेआम हिन्दू धर्मगुरुहरूमाथि आक्रमण भइरहँदा, हिन्दू धर्ममाथि आक्रमण भइरहँदा, गौमातामाथि आक्रमण भइरहँदा, अन्याय भइरहँदा अब पनि सनातनीहरू नजाग्ने हो भने, अब पनि हिन्दूहरूले आँखा नखोल्ने हो भने, अझै पनि निदाइरहने हो भने अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशमा जे भएको थियो त्यो नेपालमा पनि नहोला भन्न सकिन्न। हिन्दू रामको पूजा गर्छन्, कृष्णको पूजा गर्छन्, हनुमानको पूजा गर्छन्, शिवको पूजा गर्छन्, तर रामको धनुष देख्दैनन्, हनुमानको गदा देख्दैनन्, शिवको त्रिशूल देख्दैनन्, दुर्गाको हातमा भएको हतियार देख्दैनन् भने हाम्रा भगवानहरूले हामीलाई शान्तिको सन्देश मात्र दिनुभएको छैन, हामीलाई अन्याय पर्दाखेरि ती आतताईहरू विरुद्धमा शस्त्र अस्त्र उठाउने आज्ञा पनि दिनुभएको छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन।